Oh my God. आज सिन चाहिँ यस्तो यो हेर्नु न कति राम्रो देखेको। सो हेलो, गुड मर्निङ, फेरि पनि स्वागत छ तपाईँलाई मेरो भ्लगमा। सो आज चाहिँ हामी टुरक जाँदैछौँ। यो चाहिँ पर्थ नजिकैको एउटा समुद्री ठाउँ हो, जसको नाम चाहिँ समुद्रको दुईवटा ठुलो ढुङ्गाबाट आएको मानिन्छ, आएको नै हो। अनि सो आज हामी चाहिँ त्यहाँ घुम्न जाँदैछौँ। अनि हामी अस्ति क्याम्पिङ गएकै ग्रुपहरू, दाइ दिदीहरू अनि उहाँहरू पनि आउनुहुन्छ। हामी चाहिँ उतै गएर भेट्ने भनेका छौँ। सो त्यहाँ कस्तो कस्तो छ, के छ, म पनि अहिलेसम्म गएको छैन। अनि अब कतिको कस्तो चाहिँ रहेछ, अब त्यस्तो ढुङ्गाहरू, यस्तो ढुङ्गाको नामले चिनिने भनेपछि कस्तो ठाउँ रहेछ, अब त्यो चाहिँ त्यहाँ गएपछि नै थाहा हुन्छ। त्यसैले मसँगै बस्नु होला। सो आज चाहिँ गुड फ्राइडे पनि हो, त्यसको कारणले गर्दाखेरि रोडहरू पनि पुरा सुनसान छ है।
हेलो, तेल हाल्न लागेको।
सो हेलो, हामी चाहिँ लगुन पार्कमा आइसक्यौँ, यहाँ बिचको छेउमा। अनि हामी चाहिँ अब अरूहरू उता भेनाहरूको दिदीहरूको वेट गर्दैछौँ अरूहरूको। सो हामी बुढाबुढी चाहिँ यसो वरिपरि यसो के छ कस्तो छ अझै हेर्न जान लागेको। यहाँ चाहिँ बिच रहेछ, हामी चाहिँ बिच जाँदैछौँ बुढा। ल हेर त यस्तो दामी छालाइरहेको छ यहाँ, कस्तो ठाउँ दामी। के गर्मी गर्मी पो भएको अहिले। वाउ, ल अब चाहिँ यहाँ फोटो खिच्नुपर्छ। ओ नजारा हेर्नुहोस् न, ए कस्तो राम्रो। वाह, ए लोकल मासु है, लोकल मासु काटिरहेको छ। ओ my God, कस्तो डोलानी गरेर काटेको। अनि यहाँ चाहिँ श्रद्धाले पनिर बनाउँदैछन्।
यमी यमी।
यो चाहिँ हामी बसेको ठाउँ।
यिनीहरू फेरि सेकेन्डै हुँदैन यिनी फेरि। यिनको त कुरै नगर, बच्चा बरु सानोमा कस्तो थियो होला भन न, अहिले त यस्तो बच्चा बच्चा।
यहाँ चाहिँ यो राम्रीहरू है, राम्रीहरू वा फुल लगाएर हेर न, ब्युटीहरू ब्युटी।
आउँछ किन?
ल यहाँ चाहिँ मेरो बुढाले खाना बनाउने रे है, मासु बनाउने रे। हामी चाहिँ अब यस्तो होइन टिकटक सिकटक बनाउनु परिहाल्यो अब केटी भएपछि। ल फुल हरायो क्या,
फुल खस्यो।
म यहाँ श्रद्धाले टिपेर ल्याइदिएको रे है फुल। यो चाहिँ सक्कली फुल हेर्नु न कस्तो राम्रो छ। अनि यहाँ चाहिँ यस्तो छ माहौल वा ग्राउन्डमा होइन, टक्क लगाएर सबैजना यहाँ भेनाहरू चाहिँ खेलिरहनु भएको छ, क्रिकेट खेल्दै हुनुहुन्छ। कस्तो रमाइलो छ है ठाउँ चाहिँ।
त्यो फुल के साह्रो उडाएको हो? फुल त सबै गयो त, कान्छा कान्छी हो।
जता बस्दा नि हुन्छ। हाम्रो चाहिँ यहाँ खाना मासु र भात है।
हेलो, आज वनभोज भनौँ न,
हेलो,
दामी बनभोज।
कस्तो भएछ मासु?
एकदम दामी मिठो छ।
हो सो साथीहरू, हामी चाहिँ खानासाना पनि खाइसक्यौँ। अब हामी चाहिँ एकछिन यो माथि चाहिँ हाइकिङको लागि जाँदैछौँ। यहाँ माथि हेर्नु न वेदर कस्तो राम्रो, आकाश हेर्नुहोस् त, ओ my God, कस्तो दामी दिन गरेछ है आज चाहिँ। ल अब हामी चाहिँ हाइकिङ जानु लागेको, किनकि खाना खाएर यतिकै बस्नु त भएन, एकछिन हिँड्नु पऱ्यो, घुम्नु पऱ्यो। अझै हाम्रो यहाँ दिदीहरू अझै आउनु बाँकी हुनुहुन्छ, स्वामी दिदी र जीवन दाई। उहाँहरू आउनु भइसकेपछि चाहिँ हामी खानासाना, उहाँहरूले खाना खानु भएको छैन होला, डाइरेक्ट कामबाट आउनुहुन्छ। अनि त्यो भएर चाहिँ खानासाना खाएर अनि हामी चाहिँ फेरि बिचतिर जान्छौँ यताउता। अनि सबभन्दा मेन कुरा चाहिँ टु रक, त्यहाँ गएर त्यहाँको रकहरू देखाउनु पर्ने छ हजुरहरूलाई। सो हेर्दै गर्नुहोला। ल यहाँ उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ है। यो बुढो बच्चाहरूलाई खेल्न पनि आनन्द रहेछ यहाँ चाहिँ।
यहाँबाट चाहिँ
हो र, म उल्टो बाटो आइरहेछु त्यसो भए। यस्तो
ए हिँड्ने बाटै रहेछ। यो हो नि त, अब खाना खाएपछि पक्रिन्छ। त्यहाँ छैन भेनाउ, बन्द गरायो त
त्यहाँ बाटो छैन भेना। अब हो र,
आउँदैन,
त्यसो भए त म नजानु डर लाग्यो मलाई त।
आउँदैन सर त।
कस्तो निस्क्यो भने त अनि बर्बाद भयो नि त। कस्तो निस्क्यो अरे,
हुँदैन है फेरि।
दामी देख्दो रहेछ है यहाँबाट पो। हजुर, वाउ, भ्यू कस्तो राम्रो देखेको भने यहाँबाट दामी। बुढा किन यति फास्ट गएको, पक्नु न। हेर न मेरो बुढा कति छिटो हिँडेको भने। म चाहिँ
आहा, कति आनन्द,
हेर्नुहोस् है, म चाहिँ रनिङ गरेर स्वर्ग जस्तै छ साँच्चै।
एकदम चिसो।
ओ my God, झन् यहाँ टपबाट कति राम्रो देखेको। बुढा एउटा फोटो खिचौँ न त। हेलो क्रिस, क्रिस यता, उता होइन यता, यहाँ छ।
हेलो भन, यता हेलो भन, यता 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 हेलो, यता अब यता।
हेलो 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 गाइजहरू, थाके क्या हो? सो यहाँ चाहिँ बाटोहरू यस्तो रहेछ है, सिसा सिसा छ यहाँ चाहिँ, अलिकति केयरफुल हुनुपर्ने रहेछ। अनि यहाँबाट है यो डाँडामा यसरी हेर्न चाहिँ मजा आउँदो रहेछ। यहाँ दाइ दिदीहरू चाहिँ आइसक्नु भयो है, हामीले चाहिँ कुरेको उहाँहरूलाई नै हो।
बबल्स म्यान हुनुहुन्छ है उहाँ चाहिँ, जहिले नि कोही न कोहीलाई बबल्स ल्याइदिनुहुन्छ उहाँले चाहिँ।
बबल म्यान।
वा
बबल्स चाहिँ मेरो फेभरेट हो। फुलको आँखामा फुलै संसार भने चाहिँ आफूलाई जे मनपर्छ आफूले त्यही लिन्छ अरे कि।
त्यही लिन्छ हो, बच्चैदेखिको मेरो ठुलो सपना हुन्छ बबल्स उडाउने।
बच्चैदेखिको बबल पसन्द। ए ठुलो हामी अझै होइन एक्सपेक्ट गर्छौँ अलिक ठुलो हुन्छ पनि बुढेसकाल लाग्दाखेरि नि अब यसो जीवन भाइ भनेर 50 60 वर्षको उमेरमा नि ट्याक्क भयो।
बबल चाहिँ उडाएर बस्नु।
बबल्स नै ट्याक्क होइन पुरा।
यस।
ल यस्तो छ है नजारा, तपाईँले मलाई पनि देखाइदिनु नि त। ल
फोटो जीवनहरू निकालिराखेको छु म, यति मात्रै साथीहरूलाई।
यहाँ देख्न सक्नुहुन्छ यो बादल कस्तो क्लाउड हेर्नु न कति राम्रो देखेको हो, ट्याक्क के न के कस्तो के सेपको। ल यहाँ चाहिँ भ्यू यस्तो देखिरहेछ है। सो हामी चाहिँ यहाँ साथीहरूलाई पर्खिरहेछौँ। भ्यू चाहिँ यस्तो देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ मान्छेहरू यस्तो भिड छ है, तर यहाँ बसेर सनसेट ट्याक्क हेर्नलाई कति रमाइलो, कस्तो दामी। अनि यहाँ चाहिँ गफ चलिरहेछ हाम्रो दाईहरूको।
नेपालको बालै छैन कि? ओ त्यो मात्र भने कहाँ साथीलाई साथी
वाह कस्तो राम्रो हो।
त म फोटो खिच्छु।
हामी चाहिँ जिन्डाली भन्ने ठाउँमा आइसक्यौँ। यो ठाउँ चाहिँ यस्तो दामी रहेछ है, यहाँ पुरा सीहरू हेर्नुको लागि यस्तो पिसफुल। वाह, अनि सनसेट हेर्नुहोस् न यहाँ कस्तो राम्रो है, दामी हेर्नुहोस् न कस्तो राम्रो, आनन्द फिल हुने हो। अनि यहाँबाट चाहिँ उता हिँड्न जान मिल्दो रहेछ। हामी चाहिँ अब एकछिनमा त्यहाँ पनि हिँड्न जान्छौँ। सो हामी सल्लाह गर्दैछौँ। अनि यता आएर चाहिँ हामीलाई चिसो चिसो पनि भयो, हामीले सबैजनाले ज्याकेट स्याकेट लगाइसक्यौँ। यस्तो छ। अब यहाँ चाहिँ सबैजनाको फोटोसोटो खिच्ने, अनि त्यसपछि हामी फेरि हाइकिङको लागि जानेछौँ। अनि यहाँ यस्तो छ कपल्स फोटो, वा कति राम्रो देखेको सिन।
लाइटिङ मात्रै मिलाएको
यहाँ फोटोसुट हुँदैछ सबैजनाको।
आएर त खिचेको छैन अब चाहिँ। ल कस्तो अँध्यारो आयो
वा कति धेरै माया।
उसकोबाट।
मान्छे चाहिँ यस्तो भइसक्यो। आज सिन चाहिँ यस्तो, यो हेर्नु न कति राम्रो देखेको। वा।
भन्न चाहिँ दामी देखाएको छ लाइटिङ के। फोटो खिच्नु।
ल वा, यस्तो राम्रो देखिरहेको छ भनेपछि यति राम्रो, यति राम्रो, कस्तो राम्रो देख्यो भनेको नेचुरली। एकदम सही ठाउँ रहेछ हौ यो चाहिँ घुम्न आउनको लागि। सो तपाईँहरू घुम्न आउनु भए पनि यो ठाउँ नछुटाउनु होला। यो पर्थ नजिकै पनि छ। अनि बेलुका बेलुका आउँदाखेरि चाहिँ यस्तो रमाइलो, यति राम्रो, यस्तो राम्रो नजारा हेर्न पाउँदो रहेछ होइन। म पनि यहाँ फर्स्ट टाइम आएको, अनि मेरो बुढा पनि धेरै पछि आएको अरे, अनि सबैजना प्रायः धेरै पछि आउनुभएको रहेछ यहाँ। तर यति राम्रो है। हेलो, वाउ, को यति राम्रो? सानी।
यति राम्रो पनि हुन्छ र भने आकाश साह्रै राम्रो देखेछ। मैले खिचिरहेको छु, यस्तरी खिच्छु अनि म पनि आउँछु। यस्तरी खिच्छु, म पनि आउँछु।
यहाँबाट पनि लुकआउट रहेछ। वा, यस्तो होइन, आनन्दले बसेर हेर्नलाई कति राम्रो ठाउँ। यस्तो दिमाग नै क्या कस्तो आनन्द हुने क्या यस्तो ठाउँमा आयो भने, पुरा चाहिँ फ्रेस एयर है, कति राम्रो। अनि मेन चाहिँ के कुरा भने चाहिँ आज हामी चाहिँ त्यो रक भएको ठाउँमा जाँदैन जस्तो लाग्यो। अब हामी यहाँ चिया सिया खान्छौँ अनि यहीँबाट हिँड्छौँ। खास मेन चाहिँ त्यही रक हुने ठाउँ जाने भनेको खै अब म त्यो चाहिँ सोध्नुपर्छ। खास मेन चाहिँ हामीले त्यही रक हुने ठाउँमा नै जाने भनेको, त्यो हुन चाहिँ यही ठाउँ हो, तर त्यो कतातिर चाहिँ मलाई पनि थाहा भएन, सोध्नुपर्ने छ। अनि सायद आज जाँदैन होला त्यता त्यो साइडतिर, किनकि रात परिसक्यो, अब यस्तो अबेर पनि भइसक्यो, सो जाँदैन होला। अब के के हुन्छ, अब चिया सिया खान्छौँ अनि तपाईँहरूलाई त्यतै देखाउँछौँ के हुन्छ भनेर।
नेपालको चाहिँ एडभाइजर पऱ्यो क्या अस्ट्रेलियनको। त्यो चाहिँ अब रिटायरमेन्ट हुनु उसले 1 लाख पैसा दिन्छ अस्ट्रेलियाको
रात पनि परिसक्यो, अब हामी चाहिँ चिया सिया खान्छौँ अनि चिया खाएर यतैबाट बिदा लिन्छौँ। सो आज चाहिँ के भयो भनेपछि हामी चाहिँ टुरक जाने भन्ने थियो नि त, तर टुरक नै गएन क्या हामी। खासमा के भयो भने चाहिँ टुरक भन्ने सोचे, त्यही प्लान गरेको, लास्टमा प्लानै चेन्ज भयो। अनि लास्टमा हामी चाहिँ यो ठाउँ आयो। यो ठाउँ पनि एकदम राम्रो रहेछ, टुरक अलि टाढा रहेछ। अनि सो अब आज चाहिँ हामी चिया सिया खान्छौँ सबैजना, अनि रात पनि परिसक्यो, यतै रमाइलो पनि भइसक्यो, अनि आज यति नै भयो। सो बाई बाई, अनि लाइक गर्न नभुल्नु होला, लाइक सब्सक्राइब पनि माया गरिदिनु होला सबैले। Bye, good night.